र महामानवको नामले स्थापित भएको हुनाले पनि यो ठाउँको वृद्धि विकासमा तपाईँ हामी यसलाई राजनीति भन्दा माथि राखेर यो इन्स्टिच्युटको चाहिँ बारेमा यहाँहरूले सोच्नुहुनेछ। र म पनि यो प्रदेश सरकारको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रदेश सरकारहरूको गठन भएको छ र यस बीपीकेएच र कोशी अस्पताल बाहेक यस प्रदेशका 14वटा जिल्लामा जुन जिल्ला अस्पतालहरू, स्वास्थ्य कार्यालयहरू र जिल्ला आयुर्वेदहरू जो प्रदेश सरकारका मातहतमा छन्, म पनि प्रदेश सरकारको एउटा स्वास्थ्य मन्त्रीको जिम्मेवारीले हाम्रो प्रदेशका सबै जिल्ला अस्पतालहरूलाई आत्मनिर्भर हुने गरी यसपालिको यो 2079-80 को बजेटमा सबै जिल्ला अस्पतालहरूलाई कमसेकम हिमाली र पहाडी जिल्लाहरूलाई बढी ध्यानमा राखेर त्यस क्षेत्रका जनताहरूको लागि त्यहीँनिर व्यवस्थापन हुन सकोस् उपचारका क्रमका सेवाहरू, त्यहाँ हुन नसकेका विशेषज्ञ उपचारहरूका लागि हामी यो बीपीकेएच यो घोपा भन्ने ठाउँ अस्पताललाई साधारण बिरामीभन्दा भिड लाउनुभन्दा म सबैलाई आग्रह गर्न चाहन्छु कि यस अस्पताललाई एउटा विशेष अस्पतालको रूपमा, विशेष उपचारको रूपमा यदि हामी प्रयोग गऱ्यौँ भने सायद यो संस्थाले धेरै राम्रो अझ पनि मेसेज दिन सक्छ। र एउटा जुन हामी यहाँबाट उत्पादित जुन हाम्रा डक्टरहरू छन्, नर्सहरू छन् या अन्य क्षेत्रका जुन हामी मेन पावरहरू यहाँबाट उत्पादन गरिरहेका छौँ, त्यसले पनि एउटा राम्रै नै इज्जत कमाएका छन्। आगामी दिनहरूमा म धेरै कुराहरू नराख्दै यहाँ आदरणीय नेताजीहरूको उपस्थिति छ, मान्य मन्त्रीजी हुनुहुन्छ र म पनि मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा केन्द्रमा जुनसुकै दलले नेतृत्व गरे पनि यस्ता संस्थाहरूमा राजनीति हस्तक्षेपभन्दा टाढा राखेर र यो संस्थाभित्र उपकुलपतिदेखि लिएर तपाईँ पदाधिकारी साथीहरू पनि जति पनि हुनुहुन्छ, एउटा संस्थाको पदमा जिम्मेवारी पाइसकेपछि यो हाताभित्र राजनीतिको गन्धलाई चाहिँ टाढै राखेर यहाँहरूले यो संस्थालाई अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना दिँदै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय प्रदेशका स्वास्थ्य मन्त्रीज्यू, यहाँले आजको यस अवसरमा प्रतिष्ठानको उन्नतिका लागि आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ र यहाँहरूले भन्नुभए जस्तै आगामी दिनमा प्रतिष्ठान राजनीतिबाट र व्यक्तिगत स्वार्थभन्दा पर रहेर जुन स्वायत्त रूपमा विकसित हुँदै आएको त्यसको जुन उद्देश्य छ, महिमा जुन व्यवस्था छ, त्यही अनुरूप अगाडि बढ्न सकोस् भन्ने शुभकामना राख्नुभएको छ। यसका लागि हामी प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आफ्ना छोटा भनाइहरू राख्ने भन्नको लागि म सङ्घीय सांसद माननीय जयकुमार राईज्यू।